Yes, still त्यो टाइटानिक फिलले चाहिँ हामीलाई छोडेकै छैन कि होइन? स्टिल त्यो the so famous Titanic pose, Jack and रोजको pose टुरुरु।
Alright guys, welcome to Call Kantipur, and yes, आज तपाईहरुले हेरिरहनु भएको छ टाइटानिकको footages, and that was the actual real footage of the Titanic हुन्छ नि, जहाँ चाहिँ लाइक हुन्छ नि हन्ड्रेड थाउजन्ड्स अफ मान्छेहरूले चाहिँ गुड बाई बाई भनिरहेको थियो because it was considered like one of the most indestructible ships, unsinkable ships, होइन?
Yes. And yes, today is Friday and today is Freaky Facts regarding Titanic.
Yes.
अब टाइटानिक मुभी नहेरेको सायद कोही कोही मात्र छ होला कि होइन अहिलेसम्म चाहिँ?
कोही कोही कति कति वर्ष अगाडिसम्म चाहिँ म पनि थिएँ वान अफ देम।
कोही कोही। कति वर्ष लाइक?
अलि तर मैले अलि रिसेन्टली नै हेरेको हो, लाइक हुन्छ नि एकदम।
तर अघि भर्खर मैले एकजना भेटाएको थिएँ, हाम्रो विनायक भाइ, उसले चाहिँ हेरेको छैन रे होइन टाइटानिक। सो मैले उसलाई चाहिँ तिम्रो यो जुनी चाहिँ सफल हुँदैन जहिलेसम्म तिमीले टाइटानिक मुभी हेर्दैनौ भनेर भनेको क्या। अनि ल ल दिदी, अब चाहिँ हेर्छु रे क्या।
हेरेपछि सायद उसको लाइक अलिकति स्किन टोन पनि चेन्ज हुन्छ होला, लाइक सेतो भएर वाट भनेर स्याड भएर रोएर।
है, रुदा रुदा हुन्छ, रुदा रुदा रुदा।
यस, सो मैले पनि लाइक I always watch, मैले पनि टाइटानिक चाहिँ एकदम इन्स्टलमेन्ट्समा मात्रै हेरेको थिएँ कि कहिले लाइक, किनभने मलाई एकदम सेन्टी मुभिजहरू मन पर्दैन, लाइक टाइटानिक, लाइक हाचिको त्यस्तोहरू। सो मैले चाहिँ एकदम इन्स्टलमेन्ट्समा लाइक कहिले चाहिँ यो पार्ट देख्ने अनि कहिले चाहिँ त्यो पार्ट देख्ने, त्यसो गरेर अनि एक दिन चाहिँ बसेर ल खा त अब होल मुभी नै हेरिदिउँ न त भन्ने बेलामा चाहिँ एकदमै टिस्यु चाहिएको थियो होइन, किनभने एकदमै नै मन दुखेको थियो, एकदम भारी भएको थियो हुन्छ नि, because the story is beautiful अनि पछि the way shown is beautiful होइन, and to know that it's a true story is what's सबभन्दा हार्ट Breaking के।
Yes, true. Yes. अब मेरो फर्स्ट हुन्छ नि अब एक्सपिरियन्स अफ टाइटानिक भन्नुपर्दा चाहिँ I guess अब when I was class 3 and 4 हाम्रो एउटा इङ्ग्लिस बुक थियो होइन, इङ्ग्लिस 2, त्यसमा चाहिँ टाइटानिक भनेर एउटा च्याप्टर नै थियो। अनि त्यति बेला चाहिँ त्यो रियल स्टोरी त्यसमा हामीले पढाएको थिएँ होइन।
Wow.
अनि त्यतिखेर चाहिँ अब त्यही रिजन अब कसरी चाहिँ आइसबर्गमा चाहिँ ठोकिन गयो भन्दा जुन चाहिँ अब स्टाफ त्यो डेकमा थियो, जो चाहिँ मोनिटर गरिरहेको थियो, ऊ चाहिँ एकछिन ऊ धेरै अब केयरफुल नभएर उसको मिस्टेकले गर्दा चाहिँ अब ठोक्यो भनेर देखाइएको छ नि त। अनि हामी चाहिँ पुरै मुभी पछि त्यो च्याप्टर पछि इमोसनल भएर चाहिँ सेट, त्यो किन उसले चाहिँ अब त्यो स्टाफले चाहिँ किन एकछिन केयरलेस गरेर एकछिन मजाले हेर्नुपर्ने नि, कस्तो माया लागेर हुन्छ नि त्यो, किन त्यसरी केयरलेस गर्यो। We are also emotional कि त्यति सानो उमेरमा पनि हुन्छ नि, 3-4 क्लासमा पढ्दा पनि we are so emotional.
Yeah.
अब मुभी नै हेर्दा चाहिँ अब कस्तो हालत भयो थियो होला। एन्ड त्यसमाथि पनि अब ज्याक एन्ड रोजको लभ स्टोरी,
I know. अब बट लाइक you know अब मुभीमा त they've added a lot of नभएको फ्याक्टर्सहरू पनि, or maybe like भएको थियो तर लाइक देभ एम्फसाइज अझै धेरै हुन्छ नि त्यस्तो कुराहरूलाई, because अब या एउटा एउटा कुरामा त फोकस गर्न पऱ्यो, नत्र त डकुमेन्ट्री भइहाल्छ नि फेरि होइन।
obviously the love story चाहिँ त्यही त।
So like I guess like the part where like हुन्छ नि where Jack and Rose त्यो लास्टको scene like we discussed हुन्छ नि, yes, things like that say it actually was true guys, like हुन्छ नि। So there was a man होइन, I mean there was a couple होइन, old couple on the ship रे, अनि the husbandले वाइफलाई बोटमा राख्दाखेरि पनि लाइक she said no, अनि निक्लेर आएर अनि कतिजनालाई हेल्प गरेर सँगैले अनि पछि they accepted their fate.
I think it's just like it resembles the त्यो Scene होइन, जतिखेर चाहिँ अब ज्याकले चाहिँ रोजलाई होइन तिमी चाहिँ जानुपर्छ भनेर उसले नचाहँदा नचाहँदा जबरजस्ती भए पनि उसले चाहिँ लाइफ बोटमा बसाएर उसलाई चाहिँ पठाउन खोज्छ होइन। बट ऊ चाहिँ अब त्यो तल त्यो बोटले झारिरहेको बेला चाहिँ तल झारिरहेको बेला त्यो सिन अझ अति इमोसनल छ कि होइन।
I know, exactly.
They were looking at each other so emotionally, तर फेरि उसले चाहिँ मानेन, she came back to the boat हुन्छ, सिप हुन्छ नि, त्यही भएर टुगेदर के।
Yeah.
अनि त्यो सिन चाहिँ इन रियल पनि भएको रहेछ होइन। There was a couple, अनि त्यतिखेर चाहिँ we'll talk about it, अनि we have picture पनि त्यो कपलको।
Okay.
So अब आज चाहिँ it's Friday and we're talking about freaky facts regarding Titanic होइन। मुभी हेरिसकेपछि अब हामीले चाहिँ अब त्यो टाइटानिकको बारेमा पढिसकेपछि कति कुराहरू त हामीलाई थाहा भइसक्यो होइन, but still there are few facts that कतिजनालाई चाहिँ थाहा छ होला, कतिजनालाई चाहिँ थाहा छैन होला होइन। सो वेयर स्टार्टिङ विथ अब त्यो जतिखेर त्यो सिप त्यो आइसबर्गमा ठोकियो होइन, it started to sink. अब त्यो होल सिप चाहिँ पुरै त्यो समुद्रमा डुब्न चाहिँ कति टाइम लाग्यो भन्दा चाहिँ it took about 2 hours and 40 minutes.
Yep. Yeah, which was the length of the movie, so don't think that एकैचोटि सिङ्क भएको हो भनेर, just like in the movie.
नि त्यो डुङ्गा डुबे चाहिँ ठोक्यो गयो भने।
Yeah, like मुभीमा त्यस्तै हुन्छ नि त, व्या गरेर it's going down, but it didn't go down like that. It took 2 hours and 40 minutes to sink. So त्यो अमाउन्ट अफ टाइममा धेरै धेरै नै प्यासेन्जर्सहरूलाई सेभ गर्न सकिएको थियो।
तर यसो हुन्छ कि अहिलेको टाइम भएको भए होइन, I think जति अब लाइफहरू सेभ भयो त्यो टाइममा, अहिलेको टेक्नोलोजीको अहिलेको सबै एक्सेसहरूले गर्दा चाहिँ अझ धेरै लाइफहरू सेभ हुन सक्थ्यो होला कि। 2 hours 40 minutes भनेको त धेरै नै टाइम हो नि त। But Considering the time, अब रातिको बेला त्यो अब इन्सिडेन्ट भएको थियो, सो त्यही भएर पनि त्यो rescue team, cold Atlantic sea, so अब त्यो रातिको समय भएर पनि त्यो रेस्क्युमा चाहिँ गाह्रो भयो कि त्यतिखेर चाहिँ
Yes. And cold. Yes. Yes. And also like अब I think मान्छेहरूलाई चाहिँ त्यो हिट पनि भएन होला कि, अनि they also say like it's because of the one, the moon.
the full moon.
Yeah. So I know I'm going jumbled up भनेर होइन, but I'm not going accordingly, but you know, whatever it's going in my head.
अनि and अब नेक्स्ट, अब त्यतिखेर होइन कति लाइफहरू त सेभ पनि भयो लाइफ बोटमा होइन, तर त्यो the ship was so big, so big, अनि त्यसमा चाहिँ अब कति 65वटा लाइफ बोटहरू चाहिँ अटाउने स्पेस थियो अरे। तर अब त्यतिखेर चाहिँ they have such हुन्छ नि ego अनि ओभर कन्फिडेन्ट अनि कि it's अनसिङ्केबल, अब त्यो हुनै सक्दैन भन्ने जस्तो कि।
Ego. It's unsinkable भनेर, overconfident.
अब मान्छेको लाइफ त अब उसको चाहिँ एक्सपायरी डेट छ भनेपछि मान्छेले बनाएको कुराको त अभियसली एक्सपायरी डेट हुन्छ नै।
Yep.
अब the makers were so confident कि अब उनीहरूले के सोच्यो भने जे गर्दा पनि हाम्रो सिपलाई त केही हुनेवाला छैन, सो अब ठाउँ भयो भने किन अब त्यो ठाउँ ओगट्ने भनेर चाहिँ 65वटा लाइफ बोट राख्न मिल्ने ठाउँमा चाहिँ 20देखि 25वटा मात्रै लाइफ बोटहरू राखेको थियो अरे कि।
Yeah. Yeah, so that maybe you could utilize the space for something else भनेर हो होइन। अनि which was, I don't know, maybe अलिकति reckless, because केही पनि कुराको लाइक हुन्छ नि अब त्यस्तो 100% भरोसा भनेको हुँदैन नि त होइन, ग्यारेन्टी हुँदैन।
yes, त्यही त,
अनि so maybe that was also the reason why like हुन्छ नि a lot of प्यासेन्जर्सहरूको लाइफ गुम्यो
या त्यही त। अब त्यसपछिको Incident पछि चाहिँ अब सिप मेकर्सहरूले चाहिँ त्यो एकदमै बिगेस्ट लेसन पायो होला।
on that horrific day. Yes, definitely.
अनि यो the next fact is really freaking, really freaking fact होइन। अब यो चाहिँ अब यो कुरा चाहिँ कस्तो भनेपछि कसैले इमेजिन पनि गरेन होला होइन, जुन कुरा अब म भन्न गएर चाहिँ रिगार्डिङ the Titanic, त्यो उसमा चाहिँ त्यो इन्सिडेन्टमा के भयो, एकजना प्यासेन्जर हुनुहुन्थ्यो त्यो टाइममा and he was Charles John Joughin होइन। उहाँ चाहिँ त्यतिखेर चाहिँ त्यो सिपको चाहिँ मेन सेफ हुनुहुन्थ्यो अरे होइन, मेन बेकर हुनुहुन्थ्यो। अनि अब त्यो सिप त्यो डुब्न थालेपछि चाहिँ उहाँले चाहिँ त्यसपछि अब कसरी आफूलाई बचाउने भन्दा चाहिँ होइन, यति धेरै अल्कोहल, धेरैभन्दा धेरै अल्कोहल कन्ज्युम गर्नुभयो अरे होइन। अनि त्यहाँदेखि he jumped out of the ship, अनि उहाँले चाहिँ 2 आवर्ससम्म स्विम गर्नुभयो अरे। You can imagine, रातिको टाइममा होइन, अटलान्टिक सीमा 2 घन्टासम्म स्विम गऱ्यो भने के हालत हुन्छ होला मान्छेको।
त्यही त। I know, mostly त 2 आवर्स पनि हुँदैन थियो होला, प्रब्ली लाइक 2 मिनट्समा हात खुट्टा ज्याम अप भएर सिङ्क हुन थाल्थ्यो होइन मान्छे। तर it's because he consumed so much alcohol के हुन्छ नि, he like his body was like एकदमै like his body was hot भनौँ न होइन, वार्म वार्म, त्यो एल्कोहलले चाहिँ बडीलाई वार्म राखेर, so he had the capability हुन्छ नि 2 घन्टासम्म स्विम गरेर and actually to be rescued, and the only problem was his swollen legs.
Swollen foot मात्र अरे कि त्यतिखेर चाहिँ, अरू केही पनि भएको थियो, इन्टरनल अर्गन्सहरूलाई पनि न अनहार्मड होइन।
Yeah. Nothing. त्यो त्यस्तो चिसोले पनि, किनभने फ्रस्ट बाइटिङ हुनसक्छ होइन, अनि हातहरू काट्न पर्ने सिचुएसन हुन सक्छ होइन, तर nothing happen to him, just एउटा स्वलन खुट्टा मात्र।
यस,
So the moral of story is
के होला भन्ने हो नि त।
drink responsibly.
Yes, so we have a picture पनि त्यही।
Unless you're on a sinking ship, then drink as much as you can.
Unless you are swimming in Atlantic Sea at the time of midnight, त्यतिखेर मात्रै फेरि you can drink as much as you can.
Yes.
Okay? So we have the picture of उहाँ चार्ल्स जोनको हाम्रो पिक्चर पनि छ होइन। So we wanna show that picture to, यसमा चाहिँ को चार्ल्स जोन को हुनुहुन्छ?
Inni minni mini mo. I think it's written somewhere there.
यस्तो the main baker I think मान्छे बिचमा हुनुहुन्छ सायद।
No, these are the musicians. These are the musicians.
Next picture, next picture.
Yeah, these are the musicians on the ship.
So उहाँ हुनुहुन्थ्यो the luckiest गाई अहिलेसम्मको, म त त्यही भन्छु भने।
Yeah. So I'm sure he lived to like हुन्छ नि tell आफ्नो grandchildrenहरू पनि like हुन्छ नि म त्यो सिपमा थिएँ अनि यस्तो भएको थियो हुन्छ नि भनेर है। अब As long as he remembers. फेरि त्यस्तो एल्कोहल कन्ज्युम गर्यो भने you know that अलिकति मेमोरी लस पनि हुने चान्सेस हुन्छ, भोलि अलिकति याददास हुँदैन।
तर यो अब अहिले सम्झिँदा होइन, त्यो मोमेन्ट उहाँ चाहिँ अब रेस्क्यु भइसक्यो, आफ्नो फ्यामिलीलाई भेट्दा कस्तो फिल भयो होला है?
Yeah, I mean,
Coming from the mouth of the death के।
yes है। एन्ड then obviously like हुन्छ नि, फ्यामिलीलाई पनि त फर्स्टमा त एउटा स्टोरीमा अब न्युज मात्रै आयो होला नि त होइन, that it's स्याङ्क, अनि पछि त्यहाँ कतिजना is not हुन्छ नि, लाइक हेज not survive भनेर।
त्यो न्युज पाउँदा भनेपछि
सो कस्तो त्यो भएर खोजिराख्दाखेरि अनि yeah,
त्यो डर भएको बेला चाहिँ आफ्नो मान्छे आफ्नो आँखा अगाडि पाउँदा चाहिँ कस्तो फिल भयो होला है?
I know, yep,
touchwood त्यो feeling. अनि एक्चुली यो टाइटानिक भन्ने कुरा नै अनौठो छ। अब त्यति त्यो टाइममा त्यस्तो huge ship with such a technology, अब कस्तो अब आफू कन्फिडेन्ट हुनु भनेको मेबी उनीहरूले सबै कुरा त्यति कन्फिडेन्टली बनाएको थियो नि त कि होइन, यो सिप त अब कति वर्षमा जान्छ, के हुँदा पनि हुँदैन भनेर। अनि यो फ्याक्ट्सहरू पनि त्यस्तै छ कि रिगार्डिङ अब यो टाइटानिक, जसरी अब अहिले चार्ल्स जनको अब सर्भाइभल थियो होइन।
yeah,
अब नेक्स्ट फ्याक्ट पनि त्यस्तै एकदमै फ्रिकी छ कि सबैजनालाई अब हुन्छ नि आश्चर्यचकित बनाइदिने होइन। बिफोर the incident happen होइन, before the incident of Titanic happen 14 years अगाडि चाहिँ, 14 वर्ष अगाडि चाहिँ एकजना राइटर हुनुहुन्थ्यो मोर्गन रबर्टसन। मोर्गन रबर्टसनले चाहिँ एउटा नोभल लेख्नु भएको थियो फ्युटिलिटी भनेर। 14 वर्ष अगाडि, जतिखेर जुन टाइममा चाहिँ टाइटानिक त्यो डुब्यो समुद्रमा, 14 वर्ष अगाडि चाहिँ मोर्गन रबर्टसनले एउटा नोभल लेख्नुभयो फ्युटिलिटी। अनि जुनमा चाहिँ त उहाँले चाहिँ एउटा अब काल्पनिक एउटा स्टोरी बनाउनु भएको थियो, एउटा सिप, जुन सिपको नाम चाहिँ टाइटन राख्नु भएको थियो, उहाँले चाहिँ टाइटन राख्नु भएको थियो।
Titan,
अनि त्यो टाइटनमा चाहिँ स्टोरी वाज, टाइटनको स्टोरी चाहिँ के थियो भने टाइटनले चाहिँ एउटा आइसबर्गलाई हिट गर्छ, जुन चाहिँ नर्दर्न अटलान्टिकमा चाहिँ त्यो घटना घट्छ। सो 14 वर्ष अगाडि एकजना राइटरले अब कल्पना गरेर लेख्नुभएको नोभल फ्युटिलिटीमा एउटा टाइटन, एउटा सिप जसले चाहिँ अब आइसबर्गलाई ठोक्छ नर्दर्न अटलान्टिकमा, सेम कुरा 14 वर्षपछि चाहिँ घट्दा अब उहाँ चाहिँ बाँचिराख्नु भएको थियो भने चाहिँ
अब it is, yeah, अब if it होइन, is it like just a coincidence के हुन्छ नि, लाइक अब what is it like it's very weird.
it's like भविष्यवाणी जस्तो के। अब उहाँले चाहिँ अब इन्टेन्सनली अर अनइन्टेन्सनली उहाँले चाहिँ इमेजिनेसनको थ्रु चाहिँ एउटा भविष्यवाणी जस्तो चाहिँ सबै अगाडि राख्नु भएको थियो होला होइन। तर I wonder अब उहाँ राइटर चाहिँ बाँचिराख्नु भएको भए जतिखेर त्यो टाइटानिक इन्सिडेन्ट चाहिँ घट्यो होइन, कस्तो लाग्यो होला है?
Exactly.
Maybe म चाहिँ अलि
मैले छिटो बोलेँ कि क्या हो भनेर पनि सोच्नु भयो होला।
म चाहिँ पनौती हो क्या,
नेपाली हुने भए, नेपाली भएको भए चाहिँ पक्कै पनि यसले छिटो बोलेर त हो नि, यसले छिटो बोलेर बनाउन हुने हो नि,
होइन न, यो पनौती हो भन्दै यो अशुभ हो, यो पनौती, यसले लेखेर त अनि त्यस्तो घटना घट्यो भनेर के नेपाल भएको पक्कै पनि त्यसको ट्रोल बन्थ्यो होला क्या।
त्यही त नि। Yes. Alright.
So he's the writer होइन। त्यही त कस्तो हुन्छ कहिलेकाहीँ मान्छेले इमेजिन गरेको कुरा पनि सत्य हुने कि, अब सर्कमस्टान्सेसहरूलाई रिड गरेर यस्तो हुनसक्छ है भने अलर्ट गर्नु अर्को कुरा हो होइन। 14 वर्ष अगाडि केही कुरा इमेजिन गरेको, यसलाई चाहिँ म कोइन्सिडेन्स भन्न मलाई चाहिँ मन लागेन, कोइन्सिडेन्स भन्न चाहिँ।
Yeah, well, अब maybe it is like हुन्छ नि, अब मेबी त्यो राइटरलाई पनि थाहा थिएन होला नि त, हुन्छ नि, that अब that yeah, it just कस्तो फ्रिकिली कोइन्सिडेन्टली हुन्छ नि, अब मिल्न गयो क्या कुराहरू धेरै।
त्यही त, he just imagine a ship, even the name के अब टाइटन Titanic
नेम पनि maybe or like whoever named it Titanic, त्यो मान्छेले त्यो किताब पढेर टाइटानिक राख्छु भने हो कि टाइटन भएर होइन, त्यस्तो नि हुनसक्छ नि।
हुनसक्छ, केही पनि हुनसक्छ। अब त्यो टाइममा होइन त्यत्रो मेहनतले बनाएको सिप त त्यस्तरी डुब्यो होइन, केही पनि एनिथिङ can happen होइन।
Yes.
Life is full of surprises होइन, कहिले चाहिँ अब गुड कहिले ब्याड, त्यही हो।
Yes.
सो अहिलेको लागि we are heading for the commercial break, but just
We have more facts, so please don't go away.
freaky त्यही पनि
Yes, we'll be right back after this short commercial break. And welcome back to Call Kantipur, guys. अनि आज हामी कुरा गरिरहेको छौँ फ्रिकी फ्राइडेको डेमा हामी फ्रिकी टाइटानिकको कुरा गरिरहेको छौँ, हुन्छ नि, not the romantic Titanic movie हुन्छ नि, the sad romantic, तर we're talking about the actual घटना हुन्छ नि, टाइटानिकमा हुन्छ नि, रियलमा चाहिँ के भएको थियो, अनि हुन्छ नि रियल फ्याक्ट्सहरू, फ्रिकी फ्याक्ट्सहरू, स्याड फ्याक्ट्सहरू, फन फ्याक्ट्सहरू हुन्छ नि।
टाइटानिक। यस,
अब फन त नभनौँ, तर लाइक हुन्छ नि, as long as somebody survived त्यसलाई फन त भन्छ होइन।
त्यही हो नि। अब फन त हामीले अब ज्याक एन्ड रोजको लभ स्टोरीको बारेमा कुरा गरे भए लाग्थ्यो होला होइन। अब टाइटानिक मुभीको कुरा गर्दा होइन तिम्रो एकदमै फेभरेट सिन चाहिँ भन न।
मलाई
अँ त्यो भन्नै पर्छ, टाइटानिकको कुरा आएपछि फेभरेट त कति धेरै सिनहरू छ होइन, त्यो एउटा भन न।
Draw me like one of your French girls.
हो, त्यो चाहिँ पक्कै फेभरेट हो नट्टुको त्यो चाहिँ।
अनि त्यो गाडीमा
The finger prints भन्नु खोज्या उसले चाहिँ।
जो जसले टाइटानिक हेर्नु भएको छ उहाँले चाहिँ पक्कै पनि बुझ्नुहुन्छ होइन,
उहाँले चाहिँ अब नहेरेकोलाई चाहिँ अब नट्टुको चाहिँ त्यो त फेभरेट रहेछ है, हेर्नु पऱ्यो नट्टुको त्यो फेभरेट सिनहरू चाहिँ हेर्नै पऱ्यो भनेर उनीहरूले त्यो सिनको लागि मात्र हेर्छ।
के भने होला भनेर।
मेरो चाहिँ कुन थियो भन न?
कुन?
The रोमान्टिस्ट अफ अल।
यस्तो
जस्तै होइन, त्यो हुनुभन्दा अगाडि जुन वेमा उसले उसलाई अब त्यो कन्फिडेन्स दिएर त्यो डेकको माथि उठाउँछ होइन, अनि यस्तो पुरा त्यो the famous टाइटानिकको पोज
तर म I actually really like enjoy कुन चाहिँ पार्ट थाहा छ?
कुन
त्यो जुन चाहिँ त्यो रोजलाई अब आफ्नो त्यो एकदमै लग्जरियस ठाउँबाट उसले तल डेकमा लग्छ नि, त्यो लोवर अलिकति लाइक लोवर क्लासहरूले कसरी रमाइलो गर्छ भनेर, अनि सबैजना त्यो रमाइलो त्यो dance गर्छ नि, अनि पुरा टेबलमाथि बसेर डान्स गर्छ नि, त्यो चाहिँ मलाई अति रमाइलो लाग्छ क्या है।
लाइफबाट मा the dance है, त्यो चाहिँ अति रमाइलो छ। यस, अनि अब स्याडको चाहिँ कुरा नगरौँ, it's always, yeah, we're already talking about freaky facts होइन, अब स्याड पनि थप्यो भने चाहिँ झन् गाह्रो हुन्छ।
या स्याडको त
सो will हुन्छ नि सँगसँगै लगाउँ फ्रिकी फ्याक्ट्स अनि रमाइलो रमाइलो फ्याक्ट्सहरू होइन त।
Alright, so Neelam, give us another fact.
अब अनदर फ्याक्ट्समा चाहिँ is actually अब कस्तो अब रियल फ्याक्ट होइन। अब त्यतिखेर चाहिँ अब त्यो घटना किन घट्यो भन्दा साइन्टिस्टहरूले धेरै रिसर्च गरेपछि होइन, उहाँहरूले चाहिँ एउटा के कन्क्लुजन निकाल्यो भने त्यति बेला चाहिँ फुल मुन थियो होइन, अनि फुल मुन चाहिँ इन अनयुजुअल वे चाहिँ एकदमै नजिक थियो अरे के होइन अर्थको, अनि त्यसले त्यो पनि वान अफ the reason थियो जसले गर्दा चाहिँ टाइटानिकको त्यो इन्सिडेन्ट भयो होइन।
Yes. अनि why भन्दाखेरि चाहिँ because moon has a lot to do with हाम्रो टाइड्सहरू के, हाम्रो या हाम्रो सीको टाइड्सहरू, अनि सो because of that हाम्रो आइसबर्गलाई नै
एन्ड the ग्राभिटी होइन, सीको टाइड, यस। अनि अर्को चाहिँ नेसनल जियोग्राफीको रिचर्ड ए लोवेटले चाहिँ पछि लेख्नु भएको थियो होइन, actually he wrote about it कि जुन जनवरी 4 1912मा चाहिँ अनयुजुअली स्ट्रङ टाइड्सहरूले गर्दा चाहिँ होइन त्यो आइसबर्ग चाहिँ साउथवर्ड फ्लोट भयो अरे कि।
या सो जहाँ त्यो आइसबर्ग हुनै नपर्ने थियो त्यहाँ भयो।
यस,
अनि त्यसैले मेबी लाइक अब अनसिङ्केबल भनेर त बनायो होइन, तर they didn't expect it to like हुन्छ नि क्ल्यास विथ लाइक एउटा आइसबर्ग नि त होइन।
त्यही त, जुन उहाँ अब जुन एउटा टाइटानिकको रुट बनाएको थियो होइन, उहाँहरूले त्यो एक्सपेक्ट नै गर्नुभएको थिएन कि त्यहाँ चाहिँ आइसबर्गहरू फ्लोट गरेर आउन सक्छ।
Yeah.
सो अकर्डिङ टु अब नेसनल जियोग्राफिस्ट रिचर्ड ए लोवेट, उहाँले पनि अब रिसर्च गरिसकेपछि एकदमै त्यो अनयुजुअली स्ट्रङ टाइडहरूले गर्दा चाहिँ त्यो चाहिँ अब आइसबर्ग चाहिँ फ्लोट भएर साउथवर्ड आयो, जसले गर्दा हुनु नपर्ने इन्सिडेन्ट चाहिँ घट्यो।
Yes.
Such a sad thing है।
Sadly. And also the other one is के अरे while they were being hit होइन, अनि त्यसैले पनि होला लाइक हुन्छ नि त्यो उनीहरूले एक्सपेक्ट नगरेको भएर the person who was like अब इन्चार्ज नि त्यो हेर्नलाई, they only saw the iceberg when it was too late क्या, टु क्लोज क्या होइन, because त्यो ठाउँमा आइसबर्ग नै नहुन पर्ने हो नि त।
त्यो डेकमा चाहिँ हो।
So that was that. And also like when they got hit.
अनि अब त्यसपछि एउटा कस्तो भनेपछि त्यो इन्सिडेन्ट भयो, यो चाहिँ कस्तो केयरलेस भन्ने कि के भन्ने, त्यत्रो ठुलो इन्सिडेन्ट त्यो टाइमको त वान अफ the biggest नै थियो, बिगेस्ट नै थियो होला होइन त्यो टाइममा चाहिँ त्यो टाइटानिकको त्यो सिप सिङ्क भयो। तर अप्रिल 16मा होइन युकेज डेली मेलले चाहिँ एउटा न्युज छाप्यो अरे त्यतिखेर चाहिँ कि टाइटानिक चाहिँ आइसबर्गसँग ठोकेर सिङ्क भएर तर एउटा पनि मान्छे मरेन भनेर लेखेर कि। अब how careless is that?
अब that, yeah, अब lack of information, अब journalist was probably sleeping on the job, अनि के भयो के भयो भनेर त्यति बेला सोध्यो होला, अनि कोही केही भएको छैन केही भएको छैन सिङ्क मात्र भएको हो भनेर भन्यो होला, word of mouth.
त्यही भएर त्यो त्यसपछि त्यो जर्नलिस्टलाई त्यो जर्नलिस्टलाई चाहिँ के भयो होला, जसले चाहिँ त्यो आर्टिकल लेख्यो होला होइन, कि के भयो होला है त्यसपछि त्यसलाई चाहिँ?
So I was actually talking about like हुन्छ नि when त्यही त्यो देखेन नि अघि भने जस्तै आइसबर्ग देखेन, and then this one that said like they actually sent out a signal like help like, and they thought it was
अनि it's a sad sad story चाहिँ कस्तो भयो भने चाहिँ जुन ठाउँमा चाहिँ आइसबर्ग थियो त्यो 20 माइल्स टाढाबाट चाहिँ एसएस क्यालिफोर्नियन भन्ने चाहिँ एउटा सिप चाहिँ पास भइरहेको थियो।
yeah
अनि त्यतिखेर चाहिँ त्यो सिपको मान्छेहरूले चाहिँ त्यो टाइटेन फ्लेयर्सहरू चाहिँ देख्यो होइन, तर
देखेको थियो त्यो फ्लेयर्सहरू जुन चाहिँ त्यो हेल्पको लागि त्यो फ्लेयर्सहरू जुन चाहिँ फ्यालिएको थियो त्यो चाहिँ देखेको थियो, तर they thought it was just like हुन्छ नि, अब त्यहाँनिर you know कति कस्मिक अब त्यो हुन्छ नि उहरू हुन्छ, लाइक रिफ्लेक्सन हुन्छ, द के अरे the Akash looks so close to the हुन्छ नि the C होइन।
हो,
So they thought it was one of the के the stars या the रकेट्सहरू।
त्यस्तै अब कम्पनी रकेट्सहरू होला भनेर they ignored and they passed away होइन।
Yeah.
तर पछि जतिखेर अब उहाँलाई चाहिँ अब रेडियोमा सिग्नल आयो अनि नेक्स्ट डे मात्रै त्यो सिप चाहिँ त्यो साइटमा पुग्न सक्यो होइन। तर त्यतिखेर चाहिँ सबै it was all gone.
Yeah.
त्यहाँ पुग्दा चाहिँ मान्छे मरेको डेड बडिजहरू मात्रै।
त्यो फ्लोट या फ्लोट भइरहेको डेड बडिज मात्रमा अब देख्न पर्यो।
यो चाहिँ अति नै स्याड फ्याक्ट है। कास त्यतिखेर त्यो एसएस क्यालिफोर्नियनको मान्छेले एकछिन राम्रोसँग हेरिदिएको भयो होइन।
And there was also one of the radio guy who was like sleeping, and he only heard it the next day,
त्यतिखेर त्यही त यो टाइटानिक उसमा चाहिँ कस्तो छ भने कास यो नभइदिएको हुन्थ्यो, नभइदिएको हुन्थ्यो भन्ने मोमेन्टहरू बढी भयो कि होइन।
which is so bad.
त्यो कस्तो मनमा चस्स चस्स लागिराख्ने।
तर यस्तो पनि भयो होला कि लाइक अब it's so cold होइन, एक त लाइक हुन्छ नि it's in such a cold region होइन, अनि पछि सो यस्तो पनि भयो होला त्यति बेलामा like to keep everybody, सबैजनालाई आफूलाई वार्म राख्नलाई त everybody was used to drink alcohol नि त। अनि कति नाइट्स उनीहरू अब हुन्छ नि बसेर बरु ल एल्कोहल खाँदै पनि काम गर्दा पनि हुन्छ नि, अब सुत्नुभन्दा अगाडिसम्म त के पनि भएको हुँदैन नि त। मेबी त्यही दिन सायद हुन्छ नि उनीहरूलाई एल्कोहल खाएर अलिक छिटो सुत्द्या हो कि होइन, यहाँ अब यति दिन त भइसक्यो हामी यहाँ बसिरहेको हुन्छ नि, अब रेडियोमा कसले पनि केही खबर पनि दिएको छैन, केही पनि भएको छैन भनेर सायद हुन्छ नि।
हो,
अनि मलाई त्यस्तै हो जस्तो लाग्यो कि। सो अब whoever that person was who slept त्यो radio ट्रान्समिटरमा जो जो मान्छेले त्यो हुनु हुँदैन थियो, I'm sure that person must have been like oh no, like हुन्छ नि मैले एकदमै ठुलो गल्ती बनाएँ आफ्नो लाइफमा भने जस्तै।
was in charge है। त्यतिखेर कस्तो उहाँलाई पनि कस्तो फिल भयो होला जतिखेर चाहिँ त्यो ठोक्यो भन्ने न्युज आइसक्यो, आफ्नो सिपमा त्यत्रो ऊ भइसक्यो होइन, क्षति भइसक्यो, त्यसपछि कस्तो लाग्यो होला है त्यतिखेर चाहिँ? म बरु म
त्यतिखेर पनि होइन कि त्यहाँ गएर त्यहाँ जाँदा जाँदै पनि ओमाइगड ओमाइगड भइरहेको हुन्छ नि त। अनि त्यहाँ गएर सबैको त्यो डेड बडिजहरू फ्लोट भइरहेको देख्दाखेरि कस्तो भयो होला कि।
यस्तो भयो होला, कास मैले फेरि त्यो टाइम रिवाइन्ड गर्न पाएँ जस्तो है।
अँ
उहाँलाई चाहिँ सच अ गिल्ट फिल भयो होला कि उहाँलाई त्यतिखेर चाहिँ।
Yeah, well,
Such a sad scenario, such a sad situation.
अब it's just like हुन्छ नि कहिलेकाहीँ भन्छ नि त्यो भाग्यमै लेखा हुन्छ भनेर के हुन्छ नि, and nothing can stop it from happening.
यस्तो भयो होला कि त्यो टाइटानिकको ब्याड लक नै खराब थियो कि त्यतिखेर
ब्याड लक नै खराब पनि, लक नै खराब थियो भन न, ब्याड लक पनि खराब पनि।
हो भने त्यही त होइन। यस्तो हो कि लक खराब किन भन न, ब्याड लक खराब भएर त यति सानो सानो मिस्टेकले गर्दा त्यत्रो सिप डुब्न पुग्यो नि त।
अँ
अब लक खराब भएको त के हुन्थ्यो होला, इन्सिडेन्ट घट्थ्यो होला, ल बरु अलिकति मान्छेले मात्रै के हुन्थ्यो होला।
अँ
ब्याड लक पनि जब खराब हुनु पुग्छ नि तब यस्तो हुन्छ क्या हो भने।
ए
नभए सानो सानो मिस्टेकले हेर्दा चाहिँ कति सानो सानो, ऊ एकछिन सुत्दियो, उसले रेडियो सिग्नल सुनेन, एकछिन त्यो एसएस क्यालिफोर्नियन टाढा त्यो 20 माइल्सबाट पास हुँदा उसले के एकछिन उसलाई राम्रोसँग त्यो ऊहरू फ्लेयरहरूलाई ध्यान दिएन होइन, त्यस्तो कुराहरू के।
अँ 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 ओ अँ त्यही त, स्लिपिङ अन the जब भन्छ त्यस्तो कुरालाई।
या
अनि स्पेसली लाइक हुन्छ नि आफू एउटा सिक्योरिटीमा भएपछि हुन्छ नि जहाँ चाहिँ like you because of you धेरैवटा लाइफ can be affected भन्ने त्यस्तो आफ्नो एउटा रेस्पोन्सिबिलिटी भएको ठाउँमा जब हुन्छ नि त्यस्तोमा चाहिँ I don't think like you can be careless के होइन।
हो,
Like you can be careless if you are a doctor, let's say हुन्छ नि, because you can be like ए यो त हो नि भनेर होइन।
यस,
अनि you can be careless if you are अब let's say train engineer, त्यो पाथ इन्जिनियर गर्ने मान्छे हुन्छ नि, because you never know नि त्यस्तो like
अनि हो, when it's related to a life त्यतिखेर चाहिँ अब हाम्रो चाहिँ there is no room for mistake भन्यो, किनभने लाइफसँग कुनै कुरा एकदमै डिरेक्टली जोडिन्छ।
yes
अब हरेक कुरा त जोडिएकै छ होइन, डिरेक्टली जसरी अब डक्टरको प्रोफेसन भयो, जसरी अब कुनै पनि कुरा होइन, त्यसमा चाहिँ मिस्टेक गर्न चाहिँ पाइँदैन भनेर भनिन्छ त, but at the same time मान्छे हो, मिस्टेक भइहाल्छ भनेर पनि भनिन्छ होइन।
yeah from the movie like हुन्छ नि मलाई सबभन्दा रिस उठेको मिमहरू निक्लेको चाहिँ हुन्छ नि त्यो टाइटानिकको त्यो जुन चाहिँ अब उनीहरू पानीमा छिर्छ नि, अनि they only on a wooden plank, अनि they always say like हुन्छ नि they always make fun of Rose हुन्छ नि, त्यो रोजले किन त्यो ज्याकलाई अलिकति ठाउँ पनि नदिएको भनेर होइन, किन न त दुवैजना बाँच्थ्यो नि त्यसमा भनेर होइन।
अँ अँ
But like what I wanna tell those stupid people are होइन, एक हुन्छ नि it's freezing cold होइन, जहाँ चाहिँ आफ्नो खुट्टा हात केही चलाएको छैन होइन।
अँ
टु तपाईँले कहिले हुन्छ नि एउटा फ्लोट स्विमिङ पुलमा होइन एउटा ट्युब हुन्छ नि, ट्युब यस्तोवाला फ्लोटी भन्छ नि त्यसलाई, तपाईँले कहिले स्विमिङ पुलबाटै चढ्न खोज्नु सक्नु भएको, लाइक हुन्छ नि, ट्राई गर्नु भएको छ?
पानीबाट त्यसको माथि
पानीभित्रैबाट त्यसमाथि कति टाइम लाग्छ, कति गाह्रो हुन्छ। Now imagine त्यो त सनी डेमा मात्र हो। Now imagine that water is freezing cold होइन, फ्रिजिङ कोल्ड पनि होइन, त्यो खुट्टै अब 3-4 सेकेन्ड के अरे सेकेन्ड्स मोर अनि खुट्टा नै छैन जस्तै फिल हुने होइन।
माइनस।
त्यस्तो कोल्डमा कसरी माथि आउन सक्छ हुन्छ? म त त्यो कुरो, म त त्यो कस्तो रिस उठ्यो कि त्यो लजिक पनि मिलेन हुन्छ नि त्यहाँ।
त्यो मिम बनाउने मान्छेको पनि दिमागै खराब रहेछ।
लाइक कस्तो त्यो कहिले स्विमिङ पुलमा त्यो नट्राई गराएर रहेछ कि हुन्छ नि त्यो फ्लोटिङमा जानलाई।
अझ त्यो मुभी हेरेको भए त्यो सिन्सहरू ट्राई त गरेको छ नि त, त्यो नभ्याएर मात्र ऊ तल ओर्लिन्छ नि त होइन।
अह अह हो नि त, त्यही त।
त्यसपछि पनि मिम बनाइदिने कि। मिम बनाउने मान्छेहरूलाई चाहिँ मान्नै पर्छ।
एनिवे, यस।
अनि अब अघि त मैले तिमीलाई सोधेँ बेस्ट सिन होइन त्यो मुभीबाट चाहिँ तिमीलाई एकदमै मन नपरेको सिन चाहिँ? It's like you.
मन नपरेको is when त्यो रोजको हस्बेन्ड टु बी हुन्छ नि, त्यो फियन्से, उसले गएर ज्याकलाई त्यो सिङ्किङ सिपमा तल गएर ह्यान्डकफ गरेर छोडिदिन्छ नि। त्यति बेला चाहिँ मलाई एकदम रिस उठेको थियो।
मलाई चाहिँ कुन भन न, त्यो ज्याकले चाहिँ रोजलाई त्यो थुक्न सिकाउँछ नि, त्यतिखेर लिटरली मलाई चाहिँ इउ नै भयो त्यो साँच्चै, छि यो के सिकायो होला कि भनेर जस्तो कि अब त के सिकायो होला, ल म तँलाई थुक्न सिकाउँछु त्यही पनि।
किनभने I think like that's a very like त्यति बेलामाको हाई क्लास एटिकेट र लोवर क्लासको डिफरेन्स हुन्छ नि।
क्लास
Lower class were more like हुन्छ नि गरेर त्यसै कि त ए गरेर बस्ने, अनि पछि अप्पर क्लासहरू जहिले पनि एकदम पोइज हुनपर्ने, अलिकति गऱ्यो भने पनि सबजनाले हेर्ने हुन्छ नि, पार्डन मी भन्न पर्ने हुन्छ नि।
यस्तो के खक पनि कसो भन त्यसरी गर्नुपर्ने कि त्यो रोजलाई त्यस्तै थियो होला होइन, बाथरुममा गए पनि मजाले त्यो थुक्न पनि नपाउने कि कुक कुक गऱ्यो अनि थु थु गऱ्यो, त्यही पनि अझ कसै सुनिहाल्छ कि भनेर।
या
सो त्यही भएर उसले how to be हुन्छ नि एकदमै चिल भएर त्यो थुक्ने भनेर सिकाइरहेको थियो कि उसले चाहिँ।
त्यो त हाम्रो यहाँ माइक्रो ड्राइभरहरूले सिकाउनुहुन्छ।
तर मलाई चाहिँ कस्तो अझ त्यसो यहाँ लागेको, अझ सुन यहाँ लागेको छ भनेर भन्छ नि, मलाई यस्तो घिन लागेको थिएन त्यतिखेर। त्यो भएर त्यो सिन चाहिँ मलाई अति मन नपरेको सिन हो थ्रु आउट the movie.
किन तिमीलाई कसैले थुक्न सिकायो भने तिमीलाई मन पर्दैन? तिमीलाई थुक्न आउँछ?
म त आउँछ,
आउँछ? मलाई आउँदैन।
तर त्यो चाहिँ यस्तो थियो, खाक खुकवाला थियो।
त्यो खाक थुवाला गर्न आउँछ? आउँछ।
मलाई सिक्नु मन छैन, मलाई त उसले लियोनार्डोले सिकाउँछु भन्यो भने म सिक्दिनँ।
मेरो एकचोटि के भएको थाहा छ हुन्छ नि, पुरा विन्टर टाइम थियो होइन, अलिअलि रुगा लगाइरहेको थियो, अनि त्यो आइरहेको थियो नि त होइन, अनि त्यो मुखमा आएपछि अब त्यो कहाँ थुक, त्यो निल्नु त भएन, त्यो थुक्नै पर्छ। अब म बाटोमा हिँडिरहेको थिएँ होइन, अनि यसो यसो हेरेँ होइन, अनि त्यो यस्तो पार्क जस्तै थियो क्या, अनि लखा त म यहीँ थुक्छु भनेर अनि यस्तो गरेर अनि गरेर थु गरेर थुकेँ कि, अनि मैले वाउ म त थुकेँ यार भनेर, अनि मलाई थुक्न आएछ भनेर म घर यस्तो गएँ होइन, अनि म जहिले पनि घाँटीमा मेरो ढोकाको साँचो लगाउँथेँ कि, अनि यस्तो गरेको ल्याल अरे सबै आफूमाथि नै थुकेछु।
त्यो त टाइटानिकको सिनभन्दा पनि खत्तम रहेछ यो चाहिँ।
सो मलाई थुक्न आउँदैन।
छ्या not छ्या धन्न म तिम्रो अगाडि भएर त्यतिखेर।
तिम्रो मेरो अगाडि भयो भने म तिमीसँग पुग्दा पनि पुग्दैन थियो, यहीँ हुन्थ्यो।
Oh my God. त्यो बरु यो सिन चाहिँ त्यहाँ राखिदिनु पर्ने थियो क्या, how to be थुकिङ,
How to be thuking, how to be good at thuking.
how to be good at थुकिङ the not to wear के। अझ फेरि प्लिज त्यो चाहिँ कोही नसिक्नु होला होइन, आफ्नो जिउमा थुक्ने क्या। ओके, जोक्स अपार्ट होइन, back to the freaking facts regarding the Titanic.
Freaking facts.
ए अनि छ कि छैन भने अति नै फ्रिकिङ छ कि सुन्दै कस्तो हुने क्या। अनि अर्को अब त्यो सिप डुबिसकेपछि होइन, अब कति अब मान्छेहरू लाग्यो नि त, के थियो रिजन, अब त्यो सबै पत्ता लगाउनलाई होइन। अनि जुन ऱ्याकेज थियो जुन सिपको अनि समुद्रको भित्र चाहिँ त्यो खोज्न नै कति वर्ष लाग्यो भन न, गेस कति वर्ष लाग्यो होला भन नि त।
I know. 74.
It's 73. So guys, it took 73 years to find the real wreckage of the Titanic होइन। अब त्यो टाइममा मेबी अब टेक्नोलोजीले अब एक्सेसहरू नभएर पनि होला त्यत्रो टाइम लागेको, बट फाइनली 73 इयर्स पछि चाहिँ त्यो टाइटानिकको ऱ्याकेज भेटियो होइन।
Uh-huh. Mm-hmm.
सो त्यसपछि चाहिँ सबै कुरा स्टडी भयो होला, त्यसपछि त्यो Movie पनि बनाउने एउटा प्रेरणा मिल्यो होला क्या त्यो टाइटानिकको।
Mm-hmm. Mm-hmm. Yeah, पक्कै पनि। लाइक अनि प्लस लाइक हुन्छ नि, the ocean is so vast, हामीले कति कति पर्सेन्ट मात्र कभर गरेको छौँ होइन अहिलेसम्म।
या
Half of the percent of the ocean is like still unknown. So imagine we still don't know what creatures live in this world. That is good.
It's good that mankind doesn't know, because mankind only know how to kill people and kill things हुन्छ नि। त्यसैले बरु नथाहा पाएकै बेस, उनीहरू आनन्द आफ्नै
फेरि थाहा पायो उनीहरूलाई पनि मार्न थाल्छ, उनीहरूलाई पनि अब खान थाल्छ जे पनि होइन।
जे पनि खाइदिन्छ।
सो त्यही भएर अब जति छ त्यसोमा ठिक होस् होइन। अनि टाइटानिकमा होइन त्यतिखेर एकदमै richest, one of the richest passenger पनि हुनुहुन्थ्यो अरे कि होइन एकजना त्यतिखेर होइन। अब कति अब हाई क्लास अनि मिडल क्लास लोवर क्लास भनेर त्यो फ्लोर नै छुट्याइएको थियो नि त अकर्डिङ टु the movie. अनि अब त्यसमा yeah real उनी सिप नै होइन।
मुभी मात्र होइन, अकर्डिङ टु the compartment पनि, लाइक रियल पनि।
त्यसमा चाहिँ अब त्यो हाई क्लासमा चाहिँ एकजना richest person was John Jacob Astor भन्ने हुनुहुन्थ्यो होइन। एन्ड उहाँको net worth was at the time टाइटानिकको टाइममा चाहिँ $85 million
So back then it was $85 million, which meant it was nearly 2 billion.
Billion अहिलेको टाइममा चाहिँ।
Yeah, $2 billion. And here you can see a picture of him. Look at his smart man.
wife होला है, त्यही भएर वाइफ होला है साइडमा। अनि I wonder कि उहाँको त्यत्रो सम्पत्ति पछि के भयो होला है? You can guess के भयो होला?
अब फ्यामिलीलाई गयो होला नि।
होइन ल इन केस फ्यामिली नै अनबोर्ड भएको भए
Then closest cousin.
त्यो सबैजनाको फाइट होला है। म चाहिँ क्लोजेस्ट कजन भन्दै चार पाँचजना आइरहेको अरे कि होइन, त्यो पुरा सम्पत्ति क्लेम गर्न के।
Well, भइहाल्छ नि। That's very like, that is why like all these Hindi serials are made all on true stories.
That's very त्यो चाहिँ true true Not only भए चाहिँ एकदमै ट्रु हो होइन, त्यो चाहिँ एकदमै
त्यसो त सबै घर घरमा पनि बसेर टल्ल परेर हेर्छन् नि, because it's so like true. I'm sure like relate गर्दै बसिरहेको हुन्छ होला त्यहाँ।
ए अँ अझ यस्तो कि ए अँ मेरो घरमा पनि यस्तै भएको थियो अँ अँ भन्ने अझ नसिकेको कुरा पनि सिक्ने ए ए ल यसलाई त म यसरी ह्यान्डल गर्छु भन्दै कि अझ पुरै ट्याक्टिक्स के।
Yes, but like I would love to be that unknown त्यो फर्स्ट कजन के उहाँको।
त्यस
तिम्रो एउटा कजन छ नि, हँ को हो भनेर, होइन तिमीलाई थाहा हुनु पर्दैन, तर उहाँ बित्नु भएको थियो अनि उहाँको यति यति सम्पत्ति चाहिँ तिमीलाई छ भने, wow, thank you.
तिमी Thank you तपाईँ मरिदिनु भएकोमा होइन।
त्यस्तो त okay, well, in a way, in a way,
तिमी त्यही भन्थ्यौ होला होइन, thank you मरिदिनु।
in a way, in a way.
अब उहाँ नमरेको भए त कसरी पाउँथ्यो त्यत्रो बिलियन्स एन्ड बिलियन्स अफ सम्पत्ति।
तर उहाँ त्यसो भए त बुढो भएपछि पनि त बुढो भएर नेचुरली नै मर्नु भयो भने पनि त पाउँदो रहेछ नि।
होइन यस्तो हो नि त, अब यो डेथ भनेको त अल अफ सडन डेथ हो नि त, यतिखेर उहाँले त कुनै अब बिल पनि अब प्लान गर्नु भएको थिएन होला होइन।
ए will, yeah, true.
So त्यही भएर गाह्रो थियो तिमीलाई रे के फर्स्ट कजन भएको भए यत्तिकै सम्पत्ति पाउन।
Alright. अनि are we out of facts or do we still have more?
No, we still have more facts होइन। अब त्यो त्यतिखेर टाइटानिकमा 1500 जना चाहिँ मरेको थियो अरे होइन, तर 1500 जनामा चाहिँ को मध्ये चाहिँ 306वटा बडिजहरू मात्रै भेटाउन सकियो अरे कि त्यतिखेर चाहिँ।
300.
अब त्यो सेभरल रिजन्स होइन, अब एक त अब रातिको बेला इन्सिडेन्ट भयो, अनि त्यही माथि चिसो समुद्र जस्तो ठाउँमा होइन, अब माटोमा जमिनमा भएको भए पनि स्टिल अब एक्सेसेबल हुन्थ्यो होला। अब पानी जस्तो कुरा त्यही माथि पनि नदी पनि होइन, तलाउ पनि होइन, समुद्रमा होइन त्यतिखेर।
Yeah. Yeah. अनि प्लस त्यो ऊ हेऱ्यो होला नि, लाइक त्यो how jack died हुन्छ नि। अनि so because the body was so frozen, it didn't float, it sank नि।
yes अँ त्यो सब हो।
So I feel like most of the bodies like त्यही भयो जस्तै छ कि it probably sank. अनि त्यति बेलामा maybe they didn't have like enough हुन्छ नि technology or enough like equipments to हुन्छ नि त्यो तलसम्म पुगेर to take out all the bodies or whatever के हुन्छ नि, टु सर्च फर बडिज त्यस्तो तल पनि।
त्यही त सर्च रेस्क्यु गर्न पनि गाह्रो भयो होला कि अब समुद्रमा होइन यत्तिकै पानी
Yeah. And plus, let's not forget that it's very cold.
है, त्यही पनि जाडो
Yeah. अनि हामीले त आज कस्तो जाडो दिन है त्यस्तो मात्र होइन कि we're talking about like minus I don't know how many degrees cold. Yes. So it's like त्यो यस्तो औँला पनि यस्तो बाहिर राख्ने बित्तिकै त्यो हुने टाइप्स के, त्यस्तो cold.
पुरै यहाँभरि आइस।
Yeah.
त्यही भएर कि त्यतिकै बाद एटलिस्ट त्यसमा पनि 306वटा बडिजहरू पनि भेटाइयो भने चाहिँ उहाँहरूको चाहिँ मेहनत हो कि त्यसमा चाहिँ।
Yeah, definitely.
तर अब टाइटानिकमा है कति स्याड इन्सिडेन्टहरू म मुभी पछि होइन, म चाहिँ सोचेँ कि मुभी पछि होइन काँचो सिप चाहिँ नडुबेको भए यसको हिस्ट्री चाहिँ कस्तो हुन्थ्यो होला कि होइन।
Yeah, like the first unsinkable ship to ever be made हुन्छ नि। अनि फर्स्ट अब जर्नी भनेर I'm sure like यो whoever made the ship or whichever company your ship belonged to हुन्छ नि would probably be the most richest and like the most हुन्छ नि अब booming हुन्छ नि बिजनेस हुन्थ्यो होला पक्कै पनि।
अँ त्यति बेलाको चाहिँ
अनि all the त्यही तर होइन, the best part is like हुन्छ नि a ship like at least एउटा हाई क्लासको मात्र एउटा सिप भनेर पनि थिएन कि। It was like a portal for like all every क्लासको, everybody could travel in it भनेर हुन्छ नि।
Everyone, everyone. And I guess त्यति बेलाको लङ्गेस्ट रुटको सिपको ऊ पनि थियो होला जर्नी होइन, फ्रम युके टु युएस होइन, त्यतिखेर लिभरपुलदेखि स्टार्ट भएको थियो। अनि सो त्यति बेला चाहिँ त्यत्रो लङ्गेस्ट रुटको ट्राभल अनि बिगेस्ट सिप, त्यतिखेरको जो जो मान्छे होइन त्यसमा चढाएको थियो, त्यो कस्तो थियो होला उनीहरूको फिलिङ, the Assam feeling के, they were like cloud nine होइन, क्लाउड 18मा थियो होला कि त्यतिखेर चाहिँ, Double the happiness के।
Yeah. But you should mention about the guy who had a very sad fate.
Yes, do remember त्यो सिन ज्याक एन्ड रोजको, त्यो सिप डुबिसक्यो?
Remember? कुन? ज्याक भन्यो भने फेरि रोज, ज्याक, रोज, त्यो पानीले बगाइरहेको बेलामा कि उनीहरूलाई त्यो करिडोरमा ज्याक गर्छ, फेरि यसो रोज गर्छ, फेरि ज्याक रोज गर्दै।
ए ज्याक रोज। अनि त्यो एउटा सिन छ कि होइन टाइटल, जतिखेर चाहिँ अब ज्याकले चाहिँ रोजलाई चाहिँ होइन तिमी चाहिँ लाइफ बोटमा बसेर जानुपर्छ, म चाहिँ बरु यही बस्छु, एकछिनमा आउँछु भने उसले चाहिँ रोजले नमान्दा नमान्दा पनि जबरजस्ती भयो भने त्यो लाइफ बोटमा राखेर पठाउनु खोज्छ होइन। बट त्यो मोमेन्ट अति इमोसनल छ होइन। ज्याक चाहिँ माथि हुन्छ सिपको त्यो डेकमा, अनि ऊ चाहिँ तल झरिरहेको हुन्छ बोटमा। उनीहरूले चाहिँ एकअर्कालाई यति इमोसनली हेर्छ कि त्यो मोमेन्ट नै अति नै त्यो रुन मन लाग्ने छ होइन। तर पछि रोजले मान्दैन, ऊ चाहिँ फेरि उसमा सिपमा चाहिँ फिर्ता आउँछ होइन। अब जुन सिन चाहिँ त्यहाँ त्यो क्रिएट गरिएको छ, actually that happened in real. जतिखेर टाइटानिक चाहिँ डुबेको थियो, त्यो सिन चाहिँ एक्चुअली भएको नै रहेछ होइन। अनि अकर्डिङ टु the fact त्यतिखेर चाहिँ Isidor Straus, co owner of Macy's department एकजना हुनुहुन्थ्यो होइन, उहाँको वाइफ आइडा भन्ने दुईजना चाहिँ कपाल, इसिडोर स्ट्रस अनि आइडा भनेर दुवैजना चाहिँ अनबोर्ड हुनुहुँदो रहेछ होइन। अनि इसिडोरले चाहिँ आफ्नो वाइफलाई चाहिँ तिमी चाहिँ जाऊ, यो लेडिजहरूको सँग चाहिँ जाऊ यो बोटमा बसेर, म चाहिँ पछि आउँछु भन्दा पनि उहाँको वाइफले मान्नु भएन अरे कि होइन। And she came back to the boat and they stay together in the boat.
They're there.
अनि अब त्यसपछि अब बोट अब त्यो सिप होइन, अनि सिप डुब्यो, अनि सँगै अब दुवैजना डुबेर मऱ्यो होला होइन।
Yes.
So
No, they sat there and patiently waited for everything to end.
यो चाहिँ कोइन्सिडेन्ट नै होला है कि or they took the inspiration from चाहिँ
Yeah, they probably took that from Uni, and because
त्यो सिनको लागि चाहिँ
the other fact is about the musicians, हुन्छ नि, who were playing हुन्छ नि।
playing
So there was a band, अनि त्यो ब्यान्डलाई चाहिँ while सबैजना त्यो सिपमा गइरहेको बेला, के अरे बोटमा ट्रान्सफर गरिरहेको बेलामा, सबैजना त्यहाँ प्यानिक ह्याभक भइरहेको बेलामा "Let's play for the last time" भनेर उनीहरू बसेर, किनभने एटलिस्ट मान्छेहरूलाई अलिकति हुन्छ नि शान्त होस्, अलिकति पिस होस् भनेर, सो सबैजना बसेर चाहिँ they started playing होइन। अनि पछि सो अनि बिचमा चाहिँ उनीहरू ब्रेक गरेर they wanted to run, तर they all decided that उनीहरूको फेट नै अब डुम्ड भइसक्यो हुन्छ नि, सो रादर बरु हामी सँगै बसौँ अनि let's just accept it भनेर हुन्छ नि, अनि Accept the fact that अब we're all going to die भनेर।
the truth.
सो फेरि उनीहरू फेरि बसेर अनि they play till they died के हुन्छ नि। अनि यो थिङ पनि त इन्सपायर भएर मुभीमा पनि छ, यही पार्ट पनि मुभीमा छ।
Yes.
अनि so
So those were the real scenes हुन्छ भन्न मिल्छ होइन।
yeah, a lot of them were like हुन्छ नि रियल स्टोरिजबाट इन्सपायर भएर अनि मुभीमा पनि हालिदिएको basically.
अनि yes. So those were the freaky facts regarding the Titanic अब एकदमै दुःखद घटना होइन। एउटा हामीसँग एकदम फ्रिकी भिडियो पनि रहेको छ, so let's watch it.
So guys, be ready for Titanic 2, but that not gonna happen.
So basically that's a fake trailer हुन्छ नि, mixed अब उनीहरूको they've actually worked together a lot.
अरू मुभीको scene.
अनि पछि धेरैवटा मुभिजहरूको मिक्स गरेर हुन्छ नि they've actually created a fake trailer. अनि एक्चुली एउटा के अरे वियर्ड, I mean weird त होइन, एउटा फन फ्याक्ट चाहिँ they actually so good friends रे कि in real life they are such good friends अनि they always support for each other.
Yes, there. Oh,
अनि सो when रोजले पनि when she got her Oscars for the first time, Leonardo was so happy for her.
yes.
अनि when Leonardo finally got his first Oscars in years हुन्छ नि, then like हुन्छ नि, then like हुन्छ नि, yeah, Rose was like very very happy for him.
It's Oscar.
All right guys, हुन्छ नि, so we're gonna go for a short commercial break and we'll be right back.
लुगा लाग्यो।
And welcome back to Call Kantipur. अनि आज फ्राइडे रहेको भएर आज we have Swarnapur 2. So आज एकजना lucky winner is going to win
1 kilo चाँदी चाँदी चाँदी।
एक किलो चाँदी.
Yes. So Nattu,
Yes, I was gonna say 1 kilo सुन फेरि. I'm so obsessed with सुन.
किन भयो आज त्यही भएर पहिलो पहिलो सर्ट लगाएर आएको, पहिलो पहिलो डर्टी फेलो भएर आएको।
Yes, मैले सुनको लागि राख्नुपर्ने रहेछ।
So Nattu, will you do the honour?
Yes, so whoever has been waiting, well, oh my God, यो त कस्तो भरि नै लगाइसकेछ।
So नट्टुको शुभ हातबाट आज कोच चाहिँ एकजना चाहिँ लकी विनर।
आँखा चिम गरेर तल तलको मान्छेहरूलाई पनि चान्स दिउँ न, होइन? पहिला पहिलाको मान्छेहरूलाई कहिले पनि चान्स दिँदैन।
सफल बेबी सफल।
Alright, so let's pick out one.
तल तल न, तल हात पसाउनु।
त्यही गऱ्यो and
okay,
All right, here we go.
So हाम्रो आजको लकी विनर हुनुहुन्छ सोनाम छिरिङ शेर्पा महाराजगञ्जबाट, अनि उहाँको लकी नम्बर रहेको छ 68967।
Woohoo!
Congratulation.
Sonam Chhiring Sherpa भएछ तर शेर्पा हो त्यो। And from Maharajganj, 68967.
So उहाँ हुनुहुन्छ आजको लकी विनर, 1 किलो चाँदी जित्नु भएको छ तपाईँले।
And is this done?
And आज नटुको हात चाहिँ एकदम लकी हुन गयो सोनमजीको लागि। सो तपाईँले पनि
मेरो एक्चुली आज फर्स्ट टाइम मान्छेले लाइक एक्चुअल मान्छेलाई परेको कि, because अस्तिसम्म एकदम कम्पनीजलाई मात्र परिरहेको थियो नि त।
कम्पनीजहरूलाई परिरहेको थियो।
Yes.
So नटुले चाहिँ आफ्नो सेयर पनि क्लेम गर्न सक्नुहुनेछ सोनमजीसँग।
Yes, Sonamji, if you know me, please do call. All right, so 5192002, 5192003.
अनि नम्बर भन्नु नि त तिम्रो। 92002 519203 is the number if anyone wanna contact नटुलाई चाहिँ do call त्यो नम्बरमा चाहिँ होइन। सो आजको हाम्रो लकी विनरलाई चाहिँ धेरै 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 बधाई छ।
Yes. And guys, like, this happens like every week, 10 kilos chandi. A 1 kilo chandi, what's wrong with me?
1 KG चाँदी, उसको त सुनमै दिमाग अड्काएको छ क्या, उसको चाहिँ 10।
सुन्दैछ। Please, please भन्देऊ न। I'm like, I don't know.
so Guys, हाम्रो चाहिँ एभ्री फ्राइडे चाहिँ हाम्रो स्वर्णपुर 2को चाहिँ लकी ड्र हुन्छ होइन, जुन चाहिँ हामीले तपाईँको अगाडि लाइभ गर्छौँ, नो मिस्टेक नो चिटिङ होइन, क्लियर ह्यान्ड्स। अनि सो एभ्री विक चाहिँ 1 किलो चाँदी, अनि एभ्री मन्थ चाहिँ हाम्रो 10 तोला सुन, 10 तोला सुन, अनि हाम्रो बम्पर उपहार रहेको छ 1 Kilo soon soon soon.
1 kilo. Yes.
Oh my God.
That's why I always get confused. 1 kilo soon. So you can just SMS SUB, I know, 232032.
380.
38032.
Yes.
Yes. Three, so you can just SMS sub to 38032 अनि पछि उहाँहरूले तपाईँलाई फलोअप कल गर्नुहुनेछ। And but you need to be subscribed for a year to participate.
Okay.
So जो जसले आफ्नो 1 year को लागि Subscribe गरिसक्नु भएको छ, you can participate.
Yes.
र या र आजको लागि आज यति नै हुन्छ नि, अरू पछि बोलाउँला।
आजको लागि
अनि हाम्रो आज फ्राइडे नाइट हो, सो लाइक कहिले हतार भइसक्यो निक्लिनलाई होइन।
आजको फ्राइडेको लागि चाहिँ यति नै फ्रिकी बनाउँ भने फ्राइडे फेरि सबैलाई तर्साएर तर्साएर सबैको फ्राइडे इभिनिङ नै पुरा हुन्छ नि बिगार्दिरह भने no no, but those facts are really really wonderful होइन। अब कतिजनाले चाहिँ एकदमै कुनै कुराप्रति लगाव भयो भने त्यसको बारे जान्न मन लाग्छ। So guys, it's all about Titanic आजको फ्रिकी फ्राइडेमा, and me not to, no, you not to,
Yeah, me not too and me Nilam.
MC Nilam मलाई चाहिँ बाई आजको यो एपिसोडबाट चाहिँ bye bye.
Yeah.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.